राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2079 को नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार नै सार्वजनिक गर्ने भएको छ। सोमबार बसेको बोर्ड बैठकले गत वर्षकै निर्णयको आधारमा यसपालि पनि पुरानै निर्देशिका अनुसार नतिजा प्रकाशन गर्ने निष्कर्ष निकालेको बोर्डका एक सदस्यले जानकारी दिएका छन्। बैठकले मोरङ लगायत विभिन्न जिल्लाबाट परीक्षामा सहभागी नक्कली परीक्षार्थीको नतिजा रद्द गर्ने निर्णय समेत गरेको छ। सोमबारको बैठकमा परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले नतिजा तयारीको विषयमा बोर्डका पदाधिकारीहरूलाई ब्रिफिङ गरेका थिए। उनले यही साताभित्र नतिजा सार्वजनिक गर्ने लक्ष्यका साथ काम भइरहेको बताउँदै आएका छन्। अब बुधबार असार 20 गतेका लागि बैठक डाकिएको छ। सकभर बिहिबार नभए शुक्रबारसम्म नतिजा सार्वजनिक हुन सक्ने सम्भावना छ, ती सदस्यले भने। विद्यार्थीले प्राप्त गरेको नतिजा रुजु र इन्ट्री गर्ने अन्तिम काम भइरहेको बोर्डले जनाएको छ। प्राविधिक समस्या आए नतिजा प्रकाशनको काम 1-2 दिन पछाडि सर्न सक्ने जोखिम सधैँ रहने कर्मचारीहरू बताउँछन्। गत वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 कार्यविधि लागू भए पनि 2072 अनुसार नै नतिजा प्रकाशित गरिएको थियो। यसपालि एसईई दिने विद्यार्थी पुरानो पाठ्यक्रमको अन्तिम ब्याच भएकाले पुरानो निर्देशिका 2072 अनुसार नै नतिजा प्रकाशन हुनुपर्ने निचोडमा पुगेको हो। निर्देशिका 2072मा सैद्धान्तिक र प्रयोगात्मकको अङ्क जोडेर 35% अङ्क ल्याए पनि विद्यार्थी ग्रेडिङमा पर्ने व्यवस्था छ भने निर्देशिका 2078मा सैद्धान्तिक विषयमा अनिवार्य 35% अङ्क ल्याउनु पर्ने व्यवस्था छ। दुई विषयसम्म नन ग्रेडिङ परे तत्कालै ग्रेड वृद्धि परीक्षा दिन पाइने व्यवस्था छ। गत चैत 17 गतेदेखि सञ्चालित परीक्षामा 4,85,396 विद्यार्थी सहभागी थिए। नतिजा प्रकाशनसँगै हामी तपाईँहरूलाई पुनः अपडेट गराउनेछौँ। हामीसँगै रहनुहोला।